हेलो गाइज, गुड मर्निङ, नमस्कार, टासी दिले जुजुलापा। म ठिकै छु र हजुरहरू पनि एकदम ठिकै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि म आज पनि अभिराज जोशी च्यानलबाट उपस्थित भइसकेको छु। र म आज चाहिँ हामी हाम्रो नयाँ गुम्बामा छौँ र अनि हामी गुम्बामा भइसकेपछि हामी गुम्बाको लागि चाहिँ जहिले पनि साङ हाल्नको लागि चाहिँ रोपिरहेछौँ, बिरुवा रोपिरहेछौँ। बिरुवा चाहिँ हाम्रो धुपी होइन त दाइ, धुपी होइन गाइज,
धुपी एकदम माथि लेकबाट ल्याएको।
लेकबाट ल्याएको है गाइज। चट्ट लाएर रोप्न लागिरहेछौँ होइन, मल हालेर है, देख्न सक्नुहुनेछ हाम्रो गुम्बामा होइन दाइ। अनि यसो दाइ
हो, एकदम साङ साङ हालिराख्नु पर्ने, भोलि पर्सि यसो मग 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 सबैजना पर्यटनहरू आउँदाखेरि साङको एकदम बासना आओस् होइन।
हजुर, त्यसको लागि पनि हामी चाहिँ हल्का पहल गरिरहेछौँ। हामी अब रोप्न लागिरहेछौँ होइन। अब यो गुम्बाको यो चाहिँ एरिया गाइज होइन, यति चाहिँ हाम्रो अब यो पुरै निर्माण भइसकेको छैन र निर्माण हुन अलिअलि बाँकी नै छौँ। र हामीले चाहिँ अब अलिअलि यतिसम्म भयो भने हामी चन्दाहरू उठाएर भए पनि हामीले चाहिँ निर्माण गरेर होइन, वार्डबाट पालिकाबाट हल्का बजेट छुट्याएर होइन त, प्रदेशबाट हालिदिएको छ त हाम्रो लागि बजेट।
प्रदेशबाट पहल चाहिँ गरेको हो तर अहिलेसम्म फिक्स भएको छैन।
हजुर,
अब यसपालि हुने कुरा छ।
त्यही त हुने कुरा छ र होइन। हजुरहरूले यदि कोहीले अब मनदेखि चाहनुहुन्छ अलिकति अब हाम्रो ठाउँलाई अलिकति राम्रो बनाउन चाहनुहुन्छ भने यहाँनिर चन्दाको पनि व्यवस्था छ होइन दाइ।
हो, एकदम तपाईँहरूको
चन्दा पनि अब हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ, भनिदिनु न त दाइ अब सहयोग गर्ने व्यक्तिहरूलाई।
कुनै अब सहयोग गर्ने कुनै व्यक्ति छ भने धार्मिक स्थल अब सबैको यो चाहिँ अब यति शेर्पा घर परिवारको नभइकन यो चाहिँ विश्वकै सम्पत्ति हो, नेपालकै।
हजुर, हजुर, सरकार, हजुर,
यो चाहिँ अब पर्यटकीय क्षेत्र होस् अब हाम्रो गौरीशङ्कर 5मा, त्यो भनेर हामी पनि सबैजना लागि परिरहेका छौँ।
हजुर,
सबैजनाले बुझिदिनु होला। यो चाहिँ अब राम्रो खालको गुम्बा बनाउने योजनामा छौँ हामी।
हजुर,
यसको एस्टिमेटै अब 3 करोडभन्दा माथिको हो, तर पनि यहाँ अब स्थानीय सरकार अब कुनैले हल्का हल्का मात्रै बजेट भएको कारणले कुनै पनि काम सफल भएको छैन।
हजुर, हजुर,
अझै नै हामी पहलमै छौँ, अझै पनि आशामै छौँ।
हजुर।
कुनै अब सहयोगी दाताहरू हुनुहुन्छ भने हाम्रो अब यसमा अब सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो चाहिँ यहाँनिर चाहिँ गाइज होइन, हाम्रो चाहिँ यहाँ एउटा ग्रुप छ, सेयर
छेलिङ गुम्बा।
ठेचेन छेलिङ गुम्बा ग्रुप छ। र हजुरहरूले यदि कोहीले अब धेरै नसके पनि अब 100 रुपियाँ 200 रुपियाँ गर्दाखेरि पनि हजुरहरू जस्तो 100-200 जनाले गरिदिनु भयो भने पनि हाम्रो लागि धेरै हुनेछ र हामीलाई धेरै कामयाब आउनेछ होइन। अब अहिलेको अवस्थामा भने चाहिँ हल्का अलिकति लास्टलिङ्गै अवस्थामा छ र हाम्रो यहाँ स्थानीय सरकारहरूले गर्नुभएको छ, जति सक्ने चाहिँ गरिरहनु भएको छ। त्यसको लागि पनि हामी सबैजना भएर दुई हात टक्राउँदै अझै पनि हामीलाई चाहिँ अब यो चाहिँ चाँडोभन्दा चाँडो निर्माण भयो भने हामीलाई अब यहाँको मात्र होइन क्या, हरेक टोल अब हरेक अथवा गाउँ समुदायलाई फाइदा हुने ठाउँ हो यहाँनिर भने चाहिँ अब एकदम राम्रो छ क्या। यहाँ यो ठाउँमा चाहिँ अब गुम्बा बनाउनु भनेको एकदमै अब रमणीय दृश्यहरू देख्न सकिनेछ। र अहिले भनेको चाहिँ अब बर्खाको टाइम हो, देख्न सक्नुहुनेछ जताततै बादलले ढाकेर केही देख्न सकिने अवस्था छैन। र हामी चाहिँ चट्ट लाएर रोपिरहेछौँ होइन। हजुरहरूले अब गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ, अब हामीलाई सम्पर्क गर्नुहोला। हामी यहाँ अलिकति चन्दा उठाउने मान्छे व्यक्तिको हामी त्यहाँनिर अब स्क्यानरहरू नम्बरहरू राखेर छोडिदिनेछु।
हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। अनि हामी चाहिँ अब त्यति भन्दै आज फेरि हामी चाहिँ चट्ट लाएर रोपाई बिरुवा रोपाइको अवस्थामा छौँ। अब हामी यो पुरै लगाउने होइन त दाइ? हामीले कति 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 झाङ मगाएको छौँ हामीले?
यो डिल एरिया सबै 10-20 झाङ छ।
हजुर
यसमा चाहिँ अब अर्को ढ्याङ्गे भन्ने पनि रोप्ने छौँ हामी।
हजुर
यसो बिरुवा सङ्कलन गरेर पछि झ्याममा राम्रोसँगले यो ठुलो यो पयुङको रुखहरू काट्ने, यो बुढो भएकोहरू
हजुर
कहाँको रोप्ने योजना गरेको?
हजुर।
त्यसलाई अर्को साङको बिरुवाहरू रोप्ने।
ए ठिक छ। अनि हाम्रो अङ्कल पनि आउनु भइसकेको छ यहाँको हाम्रो अध्यक्ष।
ल ल ल, ठिक छ ठिक छ।
अनि अङ्कल के छ भनिदिनु न त खबर हाम्रो गाइजहरूलाई।
के हो भन्नु, यही त हो नि। अब बिरुवा रोप्ने गुम्बाको लागि चटक्क बनाउने होइन, धुप रोप्ने, भोलि साङ हाल्ने, माने पेमा गर्ने, त्यही हो।
हजुर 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 त्यही हो होइन त। ल हस्, धन्यवाद अङ्कल।
पुरै एरिया ढाकेर रोप भनेको छ।
कसले चाहिँ
संस्थाको व्यक्तिहरू आएको
ठिक ठिक। संस्थाहरूले पनि के सहयोग गर्ने भएको छ कि क्या हो?
अब सहयोग पहल गर्नुपर्छ नि, गर भन्नु।
अँ
संस्था चौरी संस्था
ए चौरी
चौरीहरू सस्तै हो नि।
हो, चौरी पनि एउटा व्यावसायिक रूप ढङ्गले।
यति अलिक ढिलै गर्नु मजाले।
यो चाहिँ सुकाउनु पर्ने।
यो साबेल त हुँदैन यो।
ए त्यसले
चार 20 झाङ त के रोप्ने?
रोपिने नि आज यता भोलिपर्सि बरु ठुलो भएपछि सार्ने।
अँ
ल बल गरौँ बल गरौँ मजाले।
बल गरेर यो चाहिँ हामी चाहिँ अब यो जराहरू यो रुखहरू पनि कटिङ हान्नुपर्ने क्या अङ्कल यो?
ए त्यो यो कटिङ पनि सबै मार्नु पर्ला जस्तो कि
होइन नि, यसलाई चाहिँ कटिङ हानेर अब अलिक चट्ट अलि राम्रो बनाउने क्या। किन मास्ने यो भएको चाहिँ?
यो के फल्दैन के गर्ने के गर्ने?
यो नफले पनि यसो हल्का।
यो नि सानो सानो यो त डिलतिर सार्नु पर्ने रहेछ। जोडी जोडी हाल्दा हुन्छ हौ मसिनो
बाक्लै रोप्ने कि पछि पल्टी गर्ने यसलाई।
अलि माटो छोड्नु हो, त्यो माथि चाहिँ राख्नुपर्छ। अहिले रोपेपछि यो ठुटोलाई एक लात दिएर डाल्नु सक्छ? हामी तिनजनाले 3 लात दिँदा जान्छ होला है। मेरो पोहोर एक जाङ रोपेको थियो घरमा सरेछ।
यो कहाँ माथि जङ्गलबाट ल्याएको?
यो चङ्गुरबाट
चौरी गोठाएर ल्याएको, चौरी गोठा हो। त्यो डिलमा गरौँ एउटा, हो त्यो तिम्रै खुट्टामा होइन, बाक्लो मोटो होस् न।
अलि यतातिर गाडिदिउँ न।
अझ त्यो फुलको रुख क्या के भन्नु, त्यो भलेश्वर स्कुलतिर लगाएको छ नि,
अँ त्यसलाई खोइ के भन्छ, के फुल भन्छ हो त्यो पनि।
कल्की के हो के हो हो त्यस्तो। अनि त्यो पुरै क्या
अँ
यस्तो मोटो खालको चेप्टो खालको बिउ आउँदो रहेछ नि त्यस्तो।
अँ
ल्याएर रोप्नु ठाउँमा त्यो लाने रे, कुन चाहिँ
अँ थर्काउनु पऱ्यो यता।
टन्नै छ, 40-50 झाङै छ नि माथिबाट। मैले
त्यो पनि साङ नै अङ्कल, त्यो चाहिँ मलगेडी भन्ने।
साङ पनि हो, खानुमा चिया पकाएर खानु दामी हुन्छ, मसला जस्तै हुन्छ।
ए
मासु मांस माग्नुपर्छ, त्यसमा मसलै खाने।
ए कोही हेरौँ न।
ऊ माथि मेरो 2 जाङ पर्छ।
अँ आउनु त ल हेरौँ।
गाइज होइन, हाम्रो चाहिँ यहाँनिर चाहिँ मलगेडी भन्ने चाहिँ हल्का इम्पोर्टेन्ट बिरुवा अरे होइन, त्यो चाहिँ अब अमूल्य छ अरे कि होइन। अब यहाँनिर हाम्रो चाहिँ अब यो जग्गामा उम्रिया छ अरे होइन त, र रक्तचन्दन जस्तै टाइपको बिरुवा अरे। साथीहरू हेरौँ न है, हामी अब जाँदैछौँ। ए यो रहेछ,
कस्तो राम्रो रोपेकै जसरी आएको छ क्या,
यो रोपेको हो किन बुढाले?
रोपेको र हो।
यो चराले खाएर हो कि कता कता छ।
हो
ए यो होइन त, त्यही बिरुवा होइन यो, त्यही बिरुवा होइन यो।
यो रहेछ
दामी हो नि, होइन हो नि।
होइन,
किन होइन?
हो
पात त मैले सुँघेर हेरेर आएको हो।
हो
कस्तो राम्रो बिरुवा,
मासुमा हाल्नुपर्छ, मसलै चाहिँदैन।
हो रहेछ, हो रहेछ। कस्तो दामी स्मेल आउँदो रहेछ है।
यो त माथि डेलीरो लगेर रोप्नुपर्छ हो।
होइन नि, यहीँ होस् जिउ, त्यसलाई जोगाउने हो नि, यो त त्यतिखेरसम्म ठुलो भइहाल्छ नि।
यो यहाँ पुग्छ नि।
दामी आउँदो रहेछ, खानु पनि मिल्दो रहेछ। ए हरेक मसला ल्वाङ सबै गनाउँदो रहेछ है। हो है, मेरो खोकी गायब हुन्छ अब यसले।
एकदम राम्रो हुन्छ क्या यो। यो हतपत यसको बिरुवै नपाउने।
ठिक रहेछ, यो रहेछ है गाइस, हेर्नुहोस् है। यो एउटा कता पुऱ्यो होला।
मैले तपाईँको बाबालाई पनि देखाएको यो हो, यो चाहिँ यस्तो हो भनेर। अनि म त कसैले बोकाएर लान्छ कि क्या भन्ने त्यहाँ।
यो त हरेक ल्वाङ सुकमेल सब गन्ध आउँदो रहेछ।
यो भित्रतिर
ठिक छ, ठुलो हुन्छ अब अर्को झाङ चाहिँ, अनि त्यसपछि देख्छ होइन। ठिकै छ जस।
भनेपछि यसको अब जस्तै यही गुम्बामा ठुलो रुख भयो भने त्यसको अब र्याकहरू त्यो पुस्तक राख्ने बनाउनु पायो भने अति उत्तम।
अँ
त्यो साँगै हाल्नु पर्दैन, त्यो चाहिँ मग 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 बास आइरहेको छ क्या त्यसको।
अँ हो रहेछ क्या, त्यहाँनिर
रातो, एकदम रातो कलर हुन्छ।
छेउमा जाँदाखेरि नै मग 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 गर्न आउँदो रहेछ होइन। अब बिरुवा रोप्छौँ हामी चाहिँ साथीहरू है, बिरुवा पनि देख्यौँ हामीले। कता रोप्ने त अङ्कल? अब उता त्यो उयो रोड साइडतिर रोपिदिउँ नि त। ओइ भाइ चाहिँ के छ तेरो खबर केटा? अम्बो जिम गर त ल, जिम गर, हो गर त ल, गर गर। अन्त गाइज होइन, हामीले चाहिँ रोपेर पनि सकाइसकेको अवस्था छौँ। हामीले 20 झाङ चाहिँ रोपिसक्यो है भाइ। अन्त अब चाहिँ अब एकछिनमा अब यो पल्लोपट्टितिर पनि म रोपेको बिरुवाहरू देखाइदिनेछु है त गाइज होइन।
खै होइन, अब पनि बनाइदियो त।
हामीले यतातिर लगाएको छौँ नि त अस्ति पनि। गुम्बा चाहिँ हो गाइज होइन, यस्तो यतिसम्म चाहिँ भएको छ। अब ढलान हुनु मात्रै बाँकी छ है यहाँनिर गाइज होइन। हामीले त्यहाँनिर बिरुवा रोप्ने कार्यक्रमहरू पनि सकाइसकेको अवस्था छ हामीले चाहिँ होइन। अनि सकाएर अब हल्का सफाहरू गऱ्यौँ अलिअलि। अनि अस्ति हामीले रोपेको बिरुवा हेरौँ है त गाइज होइन। अस्ति हामीले रोपेको बिरुवा क्या ढ्याङ्ग्रे क्या देख्न सक्नुहुनेछ होइन। ए यस्तो भएको छ होइन। यो चाहिँ सर्नु चाहिँ सर्या हो जस्तो लाग्यो है पुरै के। यो पहेँलो पहेँलो भयो कि यो किन हो? यो मल हालेर हो कि यो के हो? पुरै पहेँलो हुँदै आयो क्या यो। तर पहेँलो त पहेँलै हुन्छ, यो ठुल्ठुलोहरू पनि पहेँलै छ होइन। अब यसो यहाँनिर भइसकेपछि रेखदेख गर्नु पऱ्यो नि त होइन। अनि यसरी मरिरहेछ क्या यो, किन मऱ्यो यो? पातै खुइल्यो यो। यो मलले हो कि के हो कि यो चाहिँ थाहा पाउन अलिक गाह्रै पऱ्यो है। हेर्नुहोस्, देख्न सक्नुहुनेछ यस्तरी तरिकाले लगाएको छौँ हामीले बिरुवाहरू चाहिँ। अब यहाँ चाहिँ अब तसनस भएको कारणले गर्दाखेरि होइन डढेर सकिएर फेरि लगाइरहेको छौँ। यसलाई चाहिँ अब हल्का गोडमेल गर्नु पऱ्यो कि। यस्तो झारहरू आइरहेछ। अपुई मासलाई के रहेछ यार, म त तर्सिदिरहेँ यो किरा देखेर झस्साङ्गै तर्सिरहेको, सर्प हो जस्तो लाग्दिरहेको। के किरा हो यस्तो है, गाँठो पर्दो रहेछ, डल्लो पर्दो रहेछ।
हल्का गोरमेल गर्नु पऱ्यो नि। घाँसहरूको बिरुवा घाँसहरू पनि टनक्कै छ। यसलाई चाहिँ अहिले काट्ने होइन घाँस चाहिँ, यो अलिक पछि काट्नुपर्छ है। अहिले चाहिँ अब जताततै बढी बढी अवस्थामा छ, गोडमेल भइरहेछ। यो ढ्याङ्ग्रे यो चाहिँ एकदम इम्पोर्टेन्ट हो अरे होइन, औषधि बनाउनलाई कामयाब हुन्छ अरे साथीहरू होइन। अनि भइसकेपछि अब यो चाहिँ एकदमै यसको मूल्य चाहिँ धेरै आउँछ अरे क्या, त्यही कारणले रोप्या हो यता चाहिँ है, देख्न सक्नुहुनेछ। र यसलाई बेला बेलामा गोडमेलहरू हान्न पर्ने हुन्छ, हानि नै रहेछौँ होइन। यस्तो तरिकाले यो घाँस काट्नु पर्ने रहेछ आएर, यो अरू त होइन छेउछेउको यस्तो तरिकाले भइरहेछ है साथीहरू। गाइस मैले चाहिँ होइन हल्का अब यसलाई गोडमेल चाहिँ हान्ने गरिदिइसकेँ कि होइन, यहाँ गोडमेल चाहिँ गरिसकेँ होइन। अब झारहरू भएको अलिअलि मात्रै छ, सकिसकेँ होइन। अनि आजको भिडियो कस्तो लाग्यो साथीहरू होइन, लाइक गर्नु होला मन पऱ्यो भने, अनि कमेन्ट के हो मेरो कमी कमजोरी भनिदिनु पऱ्यो, अनि च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो है त सबैजना भएर साथी। अनि भिडियो चाहिँ आजलाई यति नै, अनि फेरि म अर्को भ्लग लिएर आउने बाचाको साथ फेरि म आजको भ्लगबाट बिदा हुनेछु। हजुरहरू प्रतीक्षा गर्दै गर्नुहोला है त साथीहरू। हाम्रो गुम्बाबाट म चाहिँ अब घर जान लागिसकेको छु है, भिडियो हेर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार, टासितिले।